Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। विगत 9 महिनादेखि बन्द रहँदै आएको सिनेमाघर आजबाट सञ्चालनमा आयो। सिनेमाघर सञ्चालनमा आएसँगै नायिका केकी अधिकारी भन्छिन्, थोरै भावुक छु, थोरै पुलकित छु, जीवनका रङहरू फर्किने कुरामा विश्वस्त पनि छु। युट्युबमा रिलिज भएको चलचित्र साङ्लोले युट्युबमा धुम मचाउँदै एकसाथ दुई चलचित्रको तयारीमा नायिका केकी अधिकारी।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न आज 12 हाते पटुकीको कुरा गर्छौ मायालु कुन चलचित्रको गीत रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र मुगलान रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9822437752। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ,
त्यो दिल चुप छ यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
गएको वर्षको चैत महिनाबाट कोरोनाको कारण बन्द रहँदै आएको सिनेमाघर आज शुक्रबारबाट पुनः सञ्चालनमा आएको छ। लामो समयदेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि सरकारले अनुमति नदिएपछि आज शुक्रबारबाट हल सञ्चालनमा ल्याउने निर्णय हल व्यवसायीहरूले लिएसँगै आजबाट हल सञ्चालनमा आएको हो। लामो समयपछि सञ्चालनमा आएको सिनेमा हलमा भने यसअघि नै प्रदर्शनमा आइसकेका दुई चलचित्र आमा र सेन्टिभाइरस प्रदर्शनमा आएका छन्। यी दुवै चलचित्र सिनेमा हलमा रिलिज भइरहेको समयमा कोरोना भाइरसको महामारीका कारण लकडाउन भएको थियो। सरकारले हालसम्म चलचित्र हल खोल्ने अनुमति नदिए पनि चलचित्र सङ्घको एकतर्फी निर्णयमा सरकार लचिलो बन्ने सम्भावना देखिएको बताइएको छ। त्यस्तै चलचित्र सङ्घले हल खोल्ने निर्णय गरेसँगै लामो समयदेखि बन्द रहेका हलहरू सरसफाई गरिरहेको छ भने कोभिड-19को सुरक्षा मापदण्ड अपनाउँदै हलहरूमा विशेष सुरक्षा व्यवस्था पनि गरिएको छ। शुक्रबारदेखि हलमा 50% दर्शकको अकुपेन्सीमा हल सञ्चालन गर्ने तयारीमा हल सञ्चालकहरू रहेका छन्। शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र आमा समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल ठहरिएको चलचित्र रहेको छ भने चलचित्रमा सुरक्षा 15 मिथिला शर्माको मुख्य भूमिका रहेको छ। त्यस्तै निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र सेन्टिभाइरसमा सीताराम कटेल, कुञ्जना घिमिरे, दयाहाङ राई, सन्दीप छेत्री लगायतको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीतबाट चर्चामा आएका अभिनेता हुन् प्रदीप खड्का। निर्माता सन्तोष सेनको निर्माण र निर्देशक सुदर्शन थापा निर्देशित उक्त चलचित्रमा अभिनय गरेपछि नेपाली दर्शकहरूमा निकै लोकप्रिय रहेका अभिनेता प्रदीप खड्का पछिल्लो चलचित्र प्रेम गीत 3को प्रदर्शनको पर्खाइमा रहेका छन्, जुन चलचित्र आउँदो चैत महिनाको 3 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। कोरोनाको कारण निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। साथै उक्त चलचित्रको प्रदर्शनलाई लिएर उत्सुकताका साथ प्रतीक्षा गरिरहेका उनै अभिनेता प्रदीप खड्का चलचित्र प्रेम गीत 3कै निर्माता सन्तोष सेनको नयाँ चलचित्र हुतुतुमा पनि अनुबन्ध भइसकेका छन्। त्यसैगरी चलचित्र नोभेम्बर रेन, क्लासिक प्रसाद जस्ता सफल चलचित्रहरूको निर्देशन गरिसकेका र प्रेम कथामा चलचित्र बनाउन सफल मानिएका निर्देशक दिनेश राउतको एक नयाँ चलचित्रमा पनि अभिनेता खड्काले साइन गरिसकेका छन्। सामाजिक कथामा बन्न लागेको उक्त चलचित्रको अहिले गृह कार्य भइरहेको छ। यसै क्रममा पछिल्लो समय दर्शकहरूमाझ निकै लोकप्रिय रहँदै आएका उनै अभिनेता प्रदीपले चलचित्र भवनहरू सञ्चालनमा ल्याएर मात्रै दर्शक हलसम्म नआउने बताएका छन्। कोरोनाको कारण गत वर्षको चैत महिनादेखि बन्द रहँदै आएको सिनेमाघर पौष महिनाको 10 गतेबाट सञ्चालनमा आएको अवस्थामा हल खोलेर मात्र नहुने भन्दै उनले निर्मातालाई सुरक्षित बनाउने विषयमा पनि सोच्नुपर्ने बताएका हुन्। उनले हल खोलेर मात्र हुँदैन, निर्माताले चलचित्र दिने वा नदिने भन्ने कुरा पनि मुख्य विषय हो। यो अवस्थामा निर्मातालाई प्रोत्साहन गर्ने कुनै नीति नै नल्याई हल मात्र खोलेर नहुने बताएका छन्। साथै उनले आफू हल खोल्नुपर्छ भन्ने कुराको विपक्षमा नरहेको भन्दै एउटा निर्माताले जोखिम मोलेर चलचित्र चलाएपछि के पाउँछ भन्ने विषयमा सरोकारवाला निकायले सोच्नुपर्ने पनि बताएका छन्। यसको साथै एक मिडियासँग कुराकानी गर्ने क्रममा अगाडि भनेका छन्, हामीले चलचित्र प्रेम गीत 3 चलाउने विषयमा चलचित्र सङ्घ निर्माता सङ्घसँग बैठक पनि गरेका थियौँ, तर निर्माताले जोखिम मात्र मोल्ने भन्ने हुँदैन। नेपालका निर्माताले एउटा चलचित्र डुबेपछि अर्को बनाउन निकै समस्या रहेको उनले बताएका छन्। अभिनेता प्रदीप खड्काले गत बिहिबार काठमाडौँको नयाँ बानेश्वरमा सञ्चालनमा आएको मम मजा स्वाद घरको रेस्टुरेन्टको उद्घाटन गर्ने क्रममा उक्त तर्क राखेका हुन्। त्यसैगरी नायिका केकी अधिकारीले पनि लामो समयदेखि बन्द रहेको सिनेमाघर पौष 10 गतेबाट सञ्चालनमा आएसँगै सामाजिक सञ्जालमा लेखेकी छिन्, चलचित्र भवन मेरो लागि कार्यालय हो, विद्यालय हो र मन्दिर पनि हो। मेरो आय स्रोत, मेरो ज्ञान र मैले प्राप्त गर्ने आशिषको मूल थलो धेरै समयदेखि बन्द थियो। यो शुक्रबार पौष 10 गतेदेखि चलचित्र भवनहरू खुल्दैछन्। थोरै भावुक छु, थोरै पुलङ्कित छु। जीवनका रङ्गहरू फर्किने कुरामा विश्वस्त पनि छु। त्यो विशाल पर्दामा आफ्नो नजर केन्द्रित गरेर कुनै पल गलल सयौं दर्शकहरूसँगै हाँस्न त कहिले दृश्यमा डुबेर स्तब्ध भई सुक्ख आँसु झार्न व्यग्र प्रतीक्षा गर्दैछु। चलचित्र भवनभित्र मात्रै प्राप्त गर्न सकिने ती जादुमयी अनुभवको अवसर एउटा लामो अन्तरालपछि फेरि मिल्दैछ। सुरक्षित र सजग भई स्वास्थ्य सावधानी अपनाई आउनुहोस्, यो क्षेत्रलाई पुनर्जीवन दिउँ। दुई नेपाली चलचित्रहरू आमा र सेन्टिभाइरस पुनः प्रदर्शन हुँदैछ, सबैले सक्दो सहयोग गरिदिनुहोला लेखेकी छिन्। प्रदर्शनताका सिनेमाघरमा दर्शकहरूको मन जित्दै व्यावसायिक सफलताको साथ चर्चा र सफलता बटुल्न सफल भएको अभिनेता विराज भट्ट अभिनीत चलचित्र साङ्लोले युट्युबमा पनि दर्शकहरूको मन जित्दै रिलिज भएको छोटो समयमै युट्युबको ट्रेन्डिङमा आउन सफल भएको छ। दर्शकमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको नेपाली चलचित्रका एक्सन किङ अभिनेता विराज भट्ट अभिनीत र निर्देशित चलचित्र साङलो गत बिहिबार बुढासुबा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको थियो। जुन चलचित्रले रिलिज भएको 24 घण्टा नपुग्दै युट्युबको ट्रेन्डिङमा आउन सफल हुनुका साथै यो समाचार तयार पार्दासम्म 10 लाखको हाराहारीमा भ्युज बटुल्न पनि सफल भएको छ। नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रका दर्शकहरूले एक्सन अभिनेताको रूपमा लिने गरेका अभिनेता विराजले भोजपुरी चलचित्रमा अभिनय गर्न थालेपछि नेपाली चलचित्रमा कमब्याक गरेको चलचित्र साङ्लोलाई सकारात्मक प्रतिक्रिया मिलिरहेको छ भने दर्शकले अभिनेता विराजको एक्सन र नायिका निकिताको अभिनय, नृत्य र सुन्दरतालाई निकै रुचाइएको पाइएको छ। भोजपुरी चलचित्रहरूमा अभिनय गर्न थालेपछि नेपाली चलचित्रका दर्शक र चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएका अभिनेता विराजको यस चलचित्रमा रहेको मार्शल आर्ट मिश्रित एक्सन, वजनदार संवाद, गीत सङ्गीतलाई दर्शकहरूले विशेष मन पराएका छन्। साथै लामो समयसम्म नेपाली चलचित्रबाट टाढा रहँदा अभिनेता विराज भट्ट पनि दर्शकहरूको मानसपटलबाट बिस्तारै हराउँदै गएको हो कि भन्ने आकलन पनि गर्न थालिएको समयमा अभिनेता विराजले नेपाली दर्शकहरूको लागि उपहार स्वरूप लिएर आएको चलचित्र साङ्लोमा अभिनेता विराज पूर्व मिस नेपाल तथा नायिका निकिता चन्दको जोडीको रूपमा प्रस्तुत भएका छन्। नेपाली रचरपटमा चलचित्र खुकुरी र अग्नि परीक्षामा अभिनय गरेपछि नेपाली चलचित्रका निर्माता निर्देशकको नजरमा पर्न सफल भएका अभिनेता विराजलाई दर्शकमा चिनाउन भने नायिका रेखा थापाको चलचित्र हिम्मत र द्वन्द्व निर्देशक रामजनकको चलचित्र मैदानले विशेष भूमिका खेलेको थियो। भन्नै पर्दा चलचित्र हिम्मत र मैदानको सफलतापछि अभिनेता विराज भट्ट नेपाली चलचित्रको बजारमा एक्सन स्टारको अभिनेताको रूपमा उदाउन सफल भएका थिए। दर्शकले उनको एक्सन र चलचित्रमा उनले बोल्ने गरेका गहकिला संवादलाई निकै रुचाएका थिए, जसको कारण उनले चलचित्र मैदान र अग्नि परीक्षापछि दादागिरी, धुम, हिम्मत 2, जीवनदाता, फैसला, बाटुली, देवरबाबु, अग्निज्वाला, दोस्ती, सिलसिला लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। चलचित्र साङ्लोमा शिवम अधिकारीको लेखन, मान कृष्ण श्रेष्ठको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। विराज भट्ट र पूर्व मिस नेपाल निकिता चन्दको मुख्य भूमिका रहेको चलचित्रमा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सौरोला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोतारी, भीष्मा जोशी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
लकडाउन अघि चलचित्र चालबाज र झिङ्गेदाउको छायाङ्कन सकाएकी नायिका केकी अधिकारी चलचित्र कहानी तिम्रो मेरो र बोक्सीको घरको तयारीमा रहेकी छिन्। लकडाउन अगाडि 70% छायाङ्कन सकिएको र बाँकी दृश्यको छायाङ्कनको काम भइरहेको चलचित्र परदेशी 2 को छायाङ्कनमा व्यस्त रहेकी नायिका केकीले चलचित्र कोलपुर एक्सप्रेसपछि निर्माण गर्न लागेको चलचित्र कहानी तिम्रो मेरो प्रेम कथा र बोक्सीको घर अर्गानिक कथामा निर्माण हुन लागेको बताइएको छ। एक दशक लामो फिल्मी करियरमा सफलता र असफलताको अनुभव सँगालिसकेकी नायिका केकीलाई चलचित्र कहानी तिम्रो मेरोमा अभिनेता निराजन प्रधानको जोडीको रूपमा देख्न पाइनेछ। साथै कमेडी च्याम्पियन सिजन 2 को पनि तयारी गर्दै गरेकी नायिका केकीले निर्माण गर्न लागेको चलचित्र कहानी तिम्रो मेरोको स्क्रिप्ट र गीत सङ्गीतको काम भइरहेको बताइएको छ। केही म्युजिक भिडियोमा एकसाथ सँगै देखिँदै आएका केकी र निराजनलाई पहिलो पटक दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाउने भएका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ।
ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्?
अब यो साताको प्रश्न, अभिनेता विराज भट्ट अभिनीत टेलिभिजनमा देखाइएको संवाद र दृश्य कुन चलचित्रको रहेको छ? A Jay Parshuram, B Dadagiri, C साङलो, D Giraftar. सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।